सार्वजनिक शौचालय प्रयोग गर्दा महिलाहरूले गर्ने 10 गल्ती। सार्वजनिक शौचालयको प्रयोग गर्नु कहिलेकाहीँ महिलाहरूका लागि असुविधा र संक्रमणको कारण बन्न सक्छ। प्राय महिलाहरू सार्वजनिक शौचालयको प्रयोग गर्दा केही गल्ती गर्ने गर्छन्, जसकारण पिसाबको संक्रमण अर्थात् urinary tract infection UTI, yeast infection अथवा अन्य स्वास्थ्य समस्याको सामना गर्नुपर्ने हुन्छ। पहिलो रहेको छ कमोड सिट। सार्वजनिक शौचालयमा भएको कमोड सिटमा ब्याक्टेरिया र भाइरस हुन सक्छ। त्यसैले कमोड सिटमा बस्नु अगाडि त्यसलाई टोयलेट पेपर अथवा ह्यान्ड सेनिटाइजरले सफा गर्नु आवश्यक हुन्छ। अर्को भनेको हात राम्रोसँग नधुनु। टोयलेटको प्रयोग गरेपछि साबुन पानीले कम्तीमा पनि 20 सेकेन्डसम्म मिचेर हात धुनुपर्छ। यदि साबुन छैन भने ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुपर्छ। यस्तै अर्को रहेको छ टोयलेट पेपरको प्रयोग नगर्नु। टोयलेट पेपरको प्रयोग गरेर टोयलेट सिटलाई छुनबाट बच्नुपर्छ। टोयलेट पेपरको प्रयोग गरेर मात्रै टोयलेट सिट तल झार्नुपर्छ। फ्लस गर्दा पनि टोयलेट पेपरको प्रयोग गर्नु आवश्यक छ। अर्को भनेको लुगा कमोड सिटको सम्पर्कमा आउनु। आफूले लगाएको कपडा कमोड सिटले छुनबाट बचाउनुपर्छ। यदि कमोड सिटले लुगा छोइहाल्यो भने पनि त्यसलाई धुनुपर्छ। सार्वजनिक शौचालयमा बढी समय बिताउने। सार्वजनिक शौचालयमा लामो समयसम्म बस्नाले संक्रमणको खतरा पनि उत्तिकै बढ्छ। त्यसैले जति सक्दो चाँडो टोयलेट प्रयोग गरेर बाहिर निस्कनुपर्छ। अर्को भनेको सार्वजनिक शौचालयमा खाली खुट्टा। सार्वजनिक शौचालयमा खाली खुट्टा हिँड्दा खुट्टामा संक्रमण हुन्छ। त्यसैले सार्वजनिक शौचालयमा चप्पल अथवा जुत्ता लगाएर मात्रै जानुपर्छ। शौचालयहरूमा निजी सामान राख्नु। सार्वजनिक शौचालयमा आफ्नो निजी सामान राख्नले चोरी हुने खतरा हुन्छ। त्यसैले आफ्नो निजी सामान आफैसँग राख्ने गर्नुहोस्। सार्वजनिक शौचालयमा खानु अथवा पिउनु। सार्वजनिक शौचालयमा खानपिन गर्नु बिल्कुल गलत हो। यसो गर्दा संक्रमणको खतरा बढ्छ। सार्वजनिक शौचालयमा मेकअप गर्नु पनि गलत काम हो। सार्वजनिक शौचालयमा मेकअप गर्दा ब्याक्टेरिया र भाइरस अनुहारमा लाग्न सक्छ। त्यसैले सार्वजनिक शौचालयहरूमा मेकअप गर्नबाट बच्नुहोस्। अर्को भनेको कपाल कोर्नु। सार्वजनिक शौचालयमा कपाल कोर्नाले कपालमा ब्याक्टेरिया र भाइरस टाँसिन्छ। त्यसैले सार्वजनिक शौचालयहरूमा कपाल कोर्नबाट पनि बच्नुपर्छ। यी जानकारीहरूलाई ध्यानमा राखेर महिलाहरूले सार्वजनिक शौचालयको प्रयोग गर्दा संक्रमणको खतरा कम गर्न सकिन्छ। सरसफाइमा ध्यान राख्नु र केही सावधानी अपनाउनु हाम्रो स्वास्थ्यका लागि अति आवश्यक छ।